आदरणीय दर्शकवृन्दहरू नमस्कार। हरपलको खबर र विविध जानकारीका लागि दृष्टि मिडिया नेटवर्क प्रालीद्वारा सञ्चालित हामी सबैको सञ्चार माध्यम www.harpalnepal.com र त्यसै अन्तर्गत सञ्चालित युट्युब च्यानल हरपल टिभी र ट्विटरमा हरपल नेपाल न्युज र त्यसै गरी फेसबुक पेज हरपल नेपाल लगायत हाम्रा सबै सोसल मिडियाहरूबाट एकै पटक प्रसारण प्रकाशन हुने कार्यक्रम हरपल विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्दहरू, सदा चाहिँ आजको श्रृङ्खलामा पनि हामीले एक नयाँ र रोचक विषयवस्तुहरू सहित तपाईहरूमाझ उपस्थित भएका छौँ। तपाईहरूले भिडियो स्क्रिनमा देखिराख्नु भएको छ एक अनौठो दृश्य जसको हात र खुट्टा छैनन्, साथै विभिन्न रङ्गीन आर्ट तस्बिरहरू पनि उनका वरिपरि छरिएर रहेका देखिन्छन्। हो, आज हामी उनकै जीवन र सिपको विषयमा केन्द्रित रहेर यो भिडियो सामग्री सहित तपाईहरू माझ उपस्थित भएका छौँ। आफूले आफैलाई संसारको खुसी मानिस भन्न रुचाउँछन् उनी। हुन त शारीरिक रूपमा सपाङ्ग भएकाहरू देश र समाजका लागि अपाङ्ग पनि भएका हुन सक्छन् र समाजमा त्यस्ता परिदृश्यहरू तमाम देखिन सक्छन् र देखिएका पनि छन्। तर एक अपाङ्गको जीवन त्योभन्दा पृथक छ, त्योभन्दा फरक शैलीको छ, जो सपाङ्ग भएर आफ्नो जीवनलाई सार्थक तुल्याएको छ।
आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ।
दर्शकवृन्द, हाम्रो सोच र मानसिकता अन्धविश्वासको जगतबाट आज पनि अलग हुन सकेको देखिँदैन। आज पनि हाम्रो समाजमा आर्थिक सम्पन्नता र शारीरिक स्वरूपमा लवाई खवाईका आधारमा विभेद गर्ने चलन यदाकदा प्रशस्त देखिन्छ। तर हाम्रो मोटो घाटो र फुर्तिलो देखिने शरीर, गाडी मोटरको सुविधा, सुकिला मुकिला वस्त्रधारी व्यक्तित्व अनि कृत्रिम प्रविधिमा निर्भर भएको जीवन पद्धतिले जसरी चलिराखेको देखिन्छ, त्योभन्दा हजारौं गुणा खुसी र मानसिक सम्पन्नतामा बाँच्नका लागि दुई गाँसको जोहो गर्ने, जोहो गर्नका लागि मेहनत गर्ने गरिबको मनमा पाइन्छ। हो, भिडियो सामग्रीमा देखिएका व्यक्तिलाई हामी शारीरिक रूपमा अपाङ्गता भएको देख्दछौँ, तर उनको सोच र जीवन व्यवहार भने त्योभन्दा पृथक छ। दर्शकवृन्द, जीवनमा को होला त्यस्तो मानिस जसले खुसी, सफल र प्रेमिल जीवनको सपना नदेखोस्? तर जन्मजात प्रकृतिबाट लुटिएका ती युवा जसको नाम आनन्द पासवान हो, उनी वर्ष 21 का छन्। उनले हरपल नेपालसँगको भेटमा भने निकै घतलाग्दो कुरा गरेका छन्। उनी भन्छन्, म मेरो बुवा, आमा र श्रीमती र परिवारका सबै सदस्यको खुसीमा रमाउँछु। परिवारको आवश्यकता पूर्ण गर्न पाएकोमा आफूलाई व्यक्तिगत रूपमा खुसी र सन्तुष्ट ठान्दछु। मेरो परिवारको खुसी बेगर मसँग छुट्टै कुनै रहर र आवश्यकता छैन। दर्शकवृन्दहरू, दिल जित्नेहरूको लागि, दिल जित्ने मान्छेहरूलाई मनको राजा भनिन्छ। सायद उहाँको परिवारको लागि उनी त्यस्तै मनमा प्यारो भएर बसेका छन् होला। हामीसँगको भेटमा पनि उनी आफ्नो काममा केन्द्रित रहेका देखिन्थे, एकाग्र रूपमा आफ्नो काममा तल्लीन भएका देखिन्थे, जुन दृश्यमा तपाईहरू पनि देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आनन्द पासवान जो जन्मजात शारीरिक रूपमा अपाङ्ग भएर जन्मिए, जसको दुवै हातको हत्केलादेखि तलको अङ्गहरू, हातका औँलाहरू केही पनि छैनन् र एउटा खुट्टा नै छैन भन्नुहोस्। प्रकृतिले उनलाई जति ठगे पनि उनमा एउटा त्यस्तो प्रतिभा देखिन्छ जुन तस्बिर आर्ट्सहरू देखिएका छन् त्यो उनी आफैले त्यही हत्केला र औंला बिहिन हातहरूले बनाएका हुन्। उनी भन्छन्, त्यही कला छ र जीवनमा मजा छ। सायद गड गिफ्ट नै हो मसँग भएको आर्ट गर्ने कला मैले आफैले सिकेँ, सिक्दा सिक्दै जाने र जान्दा जान्दै बनाएँ र आज यो कलाकारिताको पेसाबाट आफ्नो परिवारको लालन पालन पुरा गर्न सफल भएको छु। हरपलसँगको कुराकानीमा उनी यस्तो भन्छन्, हेर्नुहोस्।
यो शारीरिक अपाङ्गता कसरी भएको, जन्मजात हो कि अलि पछि भएको हो कि?
जन्मिँदै यस्तो हो, हात र खुट्टा दुवै जन्मिँदै यस्तो।
हात र खुट्टा छैन है, हातमा औँला छैन र एउटा खुट्टा पुरै छैन। अनि यसरी अलि अपाङ्ग हुनुहुन्छ तर पनि तपाईँले जुन कला देखाउनु भएको छ यो चाहिँ अलि राम्रो होइन, र हेर्दाखेरि पनि सबैको चाहिँ मन जित्ने खालको छ। यो कसरी भयो, आफैले सिक्नु भएको हो अथवा तालिम लिनुभयो?
यो आफैले जानेको, यो गड गिफ्ट हो मेरो लागि चाहिँ।
दर्शकवृन्द, उनको विषयमा केन्द्रित यो भिडियो सामग्रीमा हामी अझ धेरै रोचक र सुनौ सुनौ लाग्ने विषयहरू समेत तपाईहरूमाझ राख्न चाहन्छौँ। समाजमा माया गर्ने जोडी नपाउँदा र तनावपूर्ण सम्बन्ध झेल्नु पर्दा कैयन घटनाहरू घटेका छन्। आत्महत्या जस्तो घृणित कामहरू गर्न मानिसहरू पछि परेका छैनन्। यस्तो घृणित प्रवृत्ति देखिन्छ समाजमा। प्रशस्त उदाहरणहरू, प्रशस्त समाचारहरू हामीले देखिराखेका छौँ। तर जो सपाङ्ग छन्, सपाङ्ग आफूलाई भन्न चाहन्छन्, उनीहरूसँग त्यस्तो गलत सोच र आनीबानी देखिन्छ। तर उनीको जीवन, आनन्दजीको जीवन भने त्यस्तो छैन। उनले त्यस्तो प्रियजनको साथ पाएका छन्। घरमा बुबा आमा रहेका छन् जसले अपाङ्ग छोरालाई बोकेर आजभन्दा 20 वर्ष अगाडि भारतबाट काठमाडौँ पुर्याए र हुर्क्याई बढाई आज 21 वर्षको जवान छोरा बनाएका छन्। उनका बुवा आमाले अपाङ्ग भए पनि छोरालाई हमेसा हौसला दिएका थिए अनि उनको परिवारमा उनलाई धेरै माया गर्ने र उनकी जीवन सङ्गिनी पनि छन् जसले उनको सधैँ आदर र सम्मान गर्दछिन्। उनको विवाह भएको छ। हो दर्शकवृन्द, उनको विवाह भएको 1 वर्ष बितेको छ, तर 1 मिनेट पनि झगडा वा तनाव बेहोर्नु परेको छैन भन्छन् आनन्द पासवान।
इन्डियामा जन्मेको मान्छे यहाँ काठमाडौँसम्म कसरी आइपुग्नु भयो भन्नुहोस् त?
मलाई थाहा छैन, म सानो बेला एक वर्षको या 1.5 वर्षको थिएँ त्यो बेलादेखि यहाँ।
ए, कसले ल्याइदियो यहाँ तपाईँलाई?
मेरो मम्मी बाबाले।
मम्मी बाबाले?
मम्मी बाबा पहिल्यैदेखि यहीँ बस्नुहुन्थ्यो।
ए, यतै बस्नुहुन्थ्यो है। अनि जस्तो यो शारीरिक आफू अपाङ्ग भएर यसरी चाहिँ बस्दाखेरि होइन, यस्तो जिन्दगी जिउँदाखेरि अरू सपाङ्गहरूको गर्ने व्यवहारमा के फरक पाउनु भएको छ, के लाग्छ तपाईँलाई?
खासै त त्यस्तो केही लाग्दैन, किनकि मैले आफ्नो काम सबै सहजताले नै आफैले गर्न सक्छु। त्यो भएर चाहिँ मलाई कहिले पनि त्यस्तो लागेन।
कहिलेकाहीँ यस्तो तपाईँको तस्बिर हेर्न आउँदाखेरि पनि सहानुभूति राख्ने अथवा होच्याउने खालका मान्छेहरू भेटिन्छन् होला नि?
त्यस्तो अहिलेसम्म त पाएको छैन, भगवान् नगरोस् अगाडिसम्म पाउनु।
सबैको माया मात्रै पाउनु भएको छ।
हजुर एकदम।
दर्शकवृन्दहरू, अब जीवनको कमाई के हो यो विषयमा कुरा गरौँ। शारीरिक रूपमा सपाङ्ग र जागिरे बुवाआमाका छोराछोरीहरू अभिभावकको चिन्ता र तनावका कारण बनेका छन्। कतै मारपिट त कतै नसा, ड्रग्स र कतै अपराधमा संलग्न भेटिन्छ। बुवा आमाको लागि छोराछोरीको अत्यन्त ठुलो चिन्ताको विषय बनेको छ। जीवनमा इमान गुमाउँदैछन् उनीहरू। परिवारको प्रतिष्ठा मेटाउनमा उद्धत पनि होलान् कतिपय त। तर शारीरिक रूपमा अपाङ्ग भएका यी आनन्द भन्छन्, जो आफ्नो हातले दिनभरिको आर्ट गर्छन्, तस्बिर बनाउँछन् र एक प्रतिको 250 सम्ममा बिक्री पनि गर्दछन्। आफ्नो कला क्षमताको प्रयोग गर्दै उनी दिनमा 500 देखि 1500 सम्म कमाई गर्ने गरेको हामीलाई सुनाउँछन् र त्यसैले पारिवारिक आवश्यकता पनि टार्दै आएको उनको भनाइ छ। जीवनको कमाई इमान हो, उनी भन्छन्। मेहनतले मात्र इमानको ढोकामा पुगिन्छ। त्यसैले म काम गर्छु, इमान देखाउँछु र आफ्नो जीवनलाई सुखमय बनाउने ढङ्गले बिताइराखेको छु। अत जीवनको कमाई इमान हो भन्ने उनीसँगको कुराकानीबाट पनि हामीले प्रष्ट रूपमा बुझ्न पाएका छौँ। उनी शारीरिक रूपमा अपाङ्ग भए तापनि उनीबाट सिक्नुपर्ने धेरै कुराहरू रहेको हामीले बुझेका छौँ र यसलाई सबैले आफ्नो प्रेरणाको रूपमा लिनु पर्दछ र लिनु आवश्यक छ।
कति कमाउनुहुन्छ दिनमा?
दिनमा चित्रहरू बेचेर भयो भने चाहिँ 700-800 हजारसम्म नि हुन्छ, नभए यत्तिकै सहयोगको पैसा चाहिँ 400-500 200-300 त्यस्तो हुन्छ।
परिवारलाई पाल्नु भएको छ जे होस्।
हजुर, एकदम।
कति हुन्छ महिनामा खर्च तपाईँको?
त्यो त हिसाबै गर्न सकिँदैन, डेली कमाउने डेली खर्च गर्ने। अब त्यतिले त्यही 15-16 हजार।
दर्शकवृन्दहरू, इमान र मेहनतको जीवनमा हिँडेका आनन्द पासवान सहित सबै सबै इमानको बाटोमा हिँड्ने हाम्रा प्रियजन, हाम्रा आदरणीयजन सबै सबैप्रति हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। त्यसैगरी भाग्यमा भन्दा आफूभित्रको प्रतिभा क्षमताको पहिचान गरी कर्ममा ध्यान दिँदा जीवन मार्गमा सहजता उत्पन्न हुन्छ, सहजताले मार्ग देखाउँछ भन्ने सद्विचारसहित आजलाई कार्यक्रमको अवधि सकिएका कारण हामी बिदा लिने तर्खरमा रहेका छौँ र अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट नयाँ विषयसहित हुनेछ। त्यसका लागि हाम्रो युट्युब च्यानल हरपल टिभी सब्सक्राइब गर्न र फेसबुक पेज हरपल नेपाल लाइक गर्न र हाम्रो निरन्तर साथ र सहयोग र सल्लाह सुझाव पाइराख्ने हामी अपेक्षा गर्दै अहिलेलाई भने बिदा लिने अनुमति चाहन्छौँ। हस्त नमस्कार, शुभ दिन, शुभ समय।